ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको कार्यक्रममा मन्त्री खड्काले 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य सुनाउनु भएको हो। मन्त्री खड्काले लक्ष्य प्राप्तिका लागि सहयोग गर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह पनि गर्नुभयो। विद्युत विकासमा निजी क्षेत्र मिलेर काम गर्नुपर्ने भन्दै मन्त्री खड्काले सबै खाले समाधान हुने गरी अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। विद्युत विकासलाई नजिकबाट नियालिरहेकाले काम गर्न सहज हुने उहाँको भनाइ छ।
हुन्छ भन्ने लागेको छ, तर म एक्लैले गर्ने होइन। यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
मन्त्री खड्काले सशस्त्र द्वन्द्वकालको कठिन अवस्थामा पनि समुदायमा विद्युतीकरणको काम गरेको भन्दै समुदायमा आधारित विद्युतीकरण सम्बन्धी सङ्घ संस्थाप्रति आभार व्यक्त गर्नुभयो।